काठमाडौँ सहर मूर्त अमूर्त सम्पदाको सहर, संस्कृतिको सहर। यहाँ मूर्त अमूर्त कला, संस्कृति र सम्पदा संरक्षण गर्नका लागि महानगरपालिका र मातहतका वडा कार्यालयहरू सक्रिय भइरहेको अवस्था छ। सहनाई यस्तो बाजा हो जुन काठमाडौँको इतिहाससँग जोडिएको छ, मौलिक संस्कृति र परम्परासँग जोडिएको छ, जात्रा पर्वसँग जोडिएको छ। सहनाई बाजाको वाद्यवादकहरू क्रमशः लोप हुने हो कि भन्ने आशंका पनि पैदा भइरहेको छ। त्यसकारण पनि वाद्यवादकहरू जन्माउनको लागि, पुस्तान्तरण गर्नका लागि अनि वाद्यवादन बजाउने विशेष गरी सहनाईका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले 6 महिने प्रशिक्षण सम्पन्न गरेको छ। सहनाई बाजा प्रशिक्षणसँग सन्दर्भित प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले परम्परागत बाजा संरक्षण गर्ने उद्देश्यले सहनाई अर्थात् मुहाली बाजा प्रशिक्षण सम्पन्न गरेको छ। वडा कार्यालयले काठमाडौँको संस्कृतिसँग प्रत्यक्ष जोडिएको सहनाई वाद्यवादनको संरक्षण गर्न नयाँ वाद्यवादक उत्पादन गर्ने उद्देश्य अनुरूप 6 महिना सहनाई तालिम सञ्चालन गरेको हो। काठमाडौँ सहर संस्कृति र सम्पदाले भरिपूर्ण सहरका रूपमा स्थापित छ। त्यसैले पनि परम्परा र संस्कृतिसँग गहिरो सम्बन्ध रहेको सहनाई बाजा विवाह, जात्रा तथा विभिन्न पर्वमा निकै महत्त्वका रूपमा लिने गरिन्छ। समापन कार्यक्रममा वडा नम्बर 8 का वडाध्यक्ष आशामान सङ्गतले सहनाई बाजा तालिममा सहभागी भई सिकेको कलालाई निरन्तरता दिन आग्रह गर्नुहुँदै सांस्कृतिक सम्पदा जोगाउन महानगर, सरोकारवाला सङ्घ संस्था एवं आम नागरिकहरूको सहकार्य हुन जरुरी रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाको तर्फबाट गर्ने भन्ने कुरा जुन सहयोग साथ हुने, सहयोग भनेको एक तर्फबाट हुँदैन, दुवै तर्फबाट हुनुपर्छ। आर्थिक रूपमा काठमाडौँ महानगरपालिका तपाईँसँग छ भने भौतिक रूपमा तपाईँहरू काठमाडौँ महानगरपालिकासँग हुनुपर्छ। काठमाडौँ महानगरपालिका एक्लै हिँडेर पनि अगाडि जान सक्ने अवस्था छैन, साथसाथै सङ्घ संस्था एक्लै हिँडेर पनि गन्तव्यमा पुग्न सक्ने अवस्था नभएको जस्तो मलाई लाग्छ। त्यसकारणले सँगै हिँड्नुपर्छ। सँगै हिँड्दा धेरै कुराहरू हामीले जोगाउन सक्छौँ, धेरै कुराहरू हामीले खोजेर अगाडि ल्याउन सक्छौँ। हामीसँग भएका पुराना पुराना लोप हुन लागेका बाजागाजा, लोप हुन लागेको हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई हामीले यो भाइ बहिनीहरूलाई सिकाउन सक्यो भने, हाम्रो संस्कार जोगियो भने, संस्कृति जोगियो भने हाम्रो राष्ट्रको परिचय जोगिन्छ जस्तो मलाई लाग्छ।
सङ्गीत भनेको सिकेर कहिल्यै पनि पूर्ण नहुने बताउनुहुँदै सहनाई बाजा प्रशिक्षण कार्यक्रमका प्रशिक्षक वरिष्ठ सङ्गीतकार सरिता मिश्रले यस्ता परम्परागत बाजा संरक्षणका लागि निरन्तर प्रशिक्षण गर्नुपर्ने धारणा राख्नुभयो।
बाँसुरी बजाउने कोही थिएन पशुपति क्षेत्रमा। त्यो प्रयास चाहिँ मैले सानो प्रयास त्यो बेला गरेको, त्यसपछि नै यो सबै कुराहरू यसरी आएको हो। अहिले सङ्गीत भन्ने कुरा जति सिके पनि सकिँदैन र जति गरे पनि पुग्दैन, जति सुने पनि पुग्दैन। सङ्गीत यस्तो चिज हो। र हामीले महानगरपालिकासँग दुईचोटि काम गऱ्यौँ, पोहोर साल र यसपालि। र आगामी वर्षमा म सबै साथीहरूलाई के भन्न चाहन्छु भने सारङ्गीको प्रशिक्षण हुँदैछ, तपाईँहरू अधिकतम जो जो आउन चाहनुहुन्छ म त्यो उहाँहरूलाई सिकाउने प्रयास गर्छु।
सहनाई बाजा प्रशिक्षण पश्चात वाद्यवादन कलामा आफूहरूलाई सक्रिय बनाउन सहज भएको र लोप हुन लागेको सहनाई बाजा प्रशिक्षणले बाजाको पुस्तान्तरण गर्न सहज हुने स्थानीयवासीहरू र सहभागीको भनाइ छ।
यो बाजा सिक्नुभन्दा पनि यो बाजालाई सिकेर अब चाहिँ यसलाई अगाडि बढाउन चाहिँ आवश्यक छ जस्तो लाग्यो मलाई चाहिँ।
अब यसलाई निखारेर अझ धेरैलाई सिकाएर राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ यो सिप चाहिँ हस्तान्तरण नभएको जस्तो देखिन्छ।
नेपाली समाज संस्कृतिसँग निकट छ। अझ भनौँ संस्कृति स्थानीय बाजा गाजासँग निकट सम्बन्ध राखेको देख्न सकिन्छ। यस्ता बाजाले यहाँको रहन सहन मात्र होइन, मौलिकतालाई समेत जोगाउने काम गरेको छ। कार्यक्रममा अध्यक्ष सङ्गतले सहभागीहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो।